हरेक निर्वाचनमा अनेकौं नमुना उम्मेद्वार देख्न पाइन्छ। अहिले त बढ्दो सामाजिक सञ्जालको प्रयोगले कति मिमको पात्र बनिरहेका छन्। चुनाव आउँदा उम्मेद्वारहरू गोठको भकारो सोर्नदेखि धान गोड्नसम्म पछि पर्दैनन्। यो क्रम उहिलेदेखि चलिआएको हो, अहिले पनि चलि नै रहेको छ। प्रतिनिधि सभाको निर्वाचन आउन अब एक महिना भन्दा केही दिन बढी मात्र बाँकी छ। तामझामका साथ नेताहरू घर घर पुगिरहेका छन्। देशमा जेन्जीले उथलपुथल ल्याइदिए। काङ्ग्रेस एमालेको दरिलो सरकार 2 दिनमै अपदस्थ भयो। नेताहरू हेलिकप्टरमा भागे। त्यसै कारण पनि होला आम मानिसमा पनि राजनीतिक चासो अत्याधिक बढ्यो। निर्वाचनको जिम्मा सुशीला कार्कीको अन्तरिम सरकारको काँधमा आइपुग्दा कलाकार, पत्रकार, सामाजिक अभियन्ताहरू पनि नेता बन्न हौसिएका छन्। तर रमाइलो त के छ भने कतिपय पुरानासँगै नयाँहरूले पनि जनताहरूलाई मूर्ख बनाउने बाटो समातिरहेका छन्। ढोग नमस्कार गर्दै उनीहरू मतदातासँग भोट मात्रै मागिरहेका छैनन्, घरको भान्सादेखि बारीका पाटासम्म पुगिरहेका छन्। चुनाव जितेपछि समाजका समस्या र जनताको दुःख सुन्ने फुर्सद ननिकाल्ने नेताहरू यति बेला भेटे जतिलाई अङ्कमाल गर्नदेखि तरकारी पकाइदिनसम्म पुगिरहेका छन्। यस्ता उम्मेद्वारहरूका रोचक दृश्य सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल छन्। पत्रकार ऋषि धमला आम जनता पार्टीबाट चुनाव लड्दैछन्। त्यसको लागि उनी रौतहटका गाउँ गाउँमा छन्। रौतहट पुगेर उनले गरेका गतिविधिहरू अहिले सामाजिक सञ्जालमा भाइरल मात्र भइरहेका छैनन्, उनका हास्यास्पद गतिविधिहरू ट्रोल बनिरहेका छन्। धमला कतै आराले काठ काटे जस्तो देखिन्छन् त कतै साइकल चलाउन खोजिरहेको जस्तो देखिन्छन्। त्यति मात्र होइन, कतै उनले जलेबी पकाइरहेका छन्। नेता बन्ने रहर बोकेका नयाँहरू मात्र होइन, पुरानाको हरकत पनि उस्तै छ। पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि यति बेला रुकुम पूर्व पुगेर स्थानीयसँग मयूर नाच नाच्दैछन्। गोर्खा एकबाट उम्मेद्वार बन्न रासोपाबाट टिकट पाएका जेन्जी अगुवा सुदन गुरुङ पनि ठूलो बोरा बोकेर हिँडेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। यस्ता कैयौं भिडियो सामाजिक सञ्जालमा छन् जसले नेताको एजेन्डा भन्दा पनि मतदातालाई फकाउन गरेको हत्कण्डा देखाउँछ। कतिपयले यसलाई उम्मेद्वारको भिजन भन्दा पनि नसुहाउँदो चटक भनिरहेका छन्। चुनावमा मत माग्ने अनेक उपाय हुन्छन्, तर कतिपयले भने अनौठो हरकत समेत देखाउने गरेका छन्, जसले देखाउँछ कि हाम्रो राजनीति अझै पनि विचार, नीति र जवाफदेहिता भन्दा बढी चटक, अभिनय र प्रचारमा अल्झिएको छ। जनताले अब तमासा नभई उत्तरदायित्व खोजिरहेका छन्।